राउटे मेला मिक्लाजुङमा लाग्दै गर्दाखेरि अहिले चाहिँ राउटेलाई बिदाई गर्ने तयारी जस्तो पनि हामीले देख्यौँ र हाम्रो आयोजक साथै दिलकुमार दाई हुनुहुन्छ। नमस्कार दाजु।
नमस्कार नमस्कार।
के अरे आज अलिक दिनसम्म लाग्ने कुरा थियो मेला त, एक्कासी चाहिँ अब अन्तिम दिन भन्ने कुरा पनि सुनियो, कसरी यो चाहिँ के भएर?
हजुर हजुर। यो यस्तो छ, अब यो हामीले दैलेखबाट ल्याउँदै गर्दा विभिन्न कागजी प्रक्रियाहरू चाहिँ हामीले त्यो पुग्नुपर्ने ठाउँमा नपुगेर अलिकति प्रक्रिया नपुगेपछि दैलेखले चाहिँ एउटा पत्र चाहिँ पठाएपछि अब संवेदनशील, हजुर, संवेदनशील अब जातिहरूलाई चाहिँ यसरी चाहिँ पूर्व ल्याउँदै गर्दा चाहिँ अब त्यहाँ विभिन्न भोलि चाहिँ अवरोधहरू हुने, विभिन्न अब त्यो उनीहरूलाई समस्या हुने विभिन्न कारणले पनि यो तपाईँहरूको यो मेलालाई चाहिँ अहिलेलाई रोक्नु भन्ने एक खालको पत्र हामीलाई जिल्ला प्रशासन कार्यालय मोरङबाट आएपछि चाहिँ हामीले आजबाट चाहिँ यो मेलालाई चाहिँ यहीँ स्थगित गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ आयोजकको तर्फबाट।
उता दैलेखबाटै?
र उहाँहरूलाई चाहिँ अब हामी
कहिले बिदा गर्दै हुनुहुन्छ?
भोलिसम्ममा हामी उहाँहरूलाई चाहिँ बिदा गर्ने तयारी गरिरहेका छौँ। तर उहाँहरूलाई चाहिँ 9 गते जसरी पनि हामीले उहाँहरू जहाँ अहिले अस्थायी रूपमा बसोबास गरिराख्नु भएको छ सुर्खेतमा, त्यहाँसम्म चाहिँ जाने वातावरणको लागि हामीले अब गाडी लगायत विभिन्न व्यवस्थापनको कारणले पनि भोलि एक दिन चाहिँ उहाँहरू रहन सक्नुहुन्छ।
हजुर हजुर,
तर मेला चाहिँ पूर्ण रूपमा आज स्थगित गरिएको छ। र यो नेसेलुङ पर्यटन प्रवर्धन समिति मार्फतको यो नेसेलुङ भ्यू टावर र उल्टो घरको तपाईँको अवलोकन चाहिँ फेरि त्यो चाहिँ सधैँ निरन्तर रूपमा चाहिँ यो चाहिँ चलिरहन्छ।
चलिरहने। जस राउटेको बसाइ चाहिँ आज अन्तिम भनौँ न होइन, जस भोलि बेलुकासम्म
आज अन्तिम, भोलि आज यो मेलाको रूपमा चाहिँ आज अन्तिमै हो।
अन्तिम नै भयो।
र उहाँहरूको चाहिँ यो उहाँहरूले जति पनि आफ्नो हस्तकलाबाट निर्मित सामग्रीहरू चाहिँ को व्यवस्थापन पनि गर्नुपर्ने भएको हुँदा भोलि चाहिँ उहाँहरूको त्यो व्यवस्थापन हुन्छ र भोलि बेलुकासम्ममै अथवा पर्सिसम्ममा उहाँहरूलाई चाहिँ हामी पठाउँछौँ।
हजुर।
किनभने 9 गतेसम्मको मात्रै हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ यहाँनिर चाहिँ एग्रिमेन्ट भएको हुँदा
कति दिन भयो राउटेहरू आएको चाहिँ ठ्याक्कै?
जम्मा उहाँहरू 1 गते यहाँ आइपुग्नु भएको हो।
हजुर,
आज भनेपछि 6 गते हो नि त, जस 6 दिन भयो भनौँ न।
6 दिन भयो।
हजुर हजुर।
ओके, 6 दिनसम्म राउटेहरू यहाँ पूर्वमा आएर बस्दाखेरि उनीहरूको मनोबल, उनीहरूको प्रतिक्रिया चाहिँ के कस्तो आइरहेछ नि?
होइन, उहाँहरू त अब यो उहाँहरू आफै पनि अब नेपालमा चाहिँ उहाँहरूको चाहिँ आफ्नो स्थायी बसोबास छैन र उहाँहरूले चाहिँ नेपाल सरकारबाट दिने एउटा नागरिकतासम्म उहाँहरूले लिनुभएको छैन। उहाँहरू नेपालमै बस्नुहुन्छ तर उहाँहरू चाहिँ एक प्रकारले कानुनी रूपमा हेऱ्यो भने उहाँहरू चाहिँ नेपालको चाहिँ अनागरिक जस्तो पनि देखिन्छ। अस्थायी प्रमाणपत्र मात्रै उनीहरूसँग चाहिँ हुन्छ। किनभने राउटेहरूले अहिलेसम्म पनि सरकारको कागजी प्रक्रिया कुनै पनि नगर्ने भनेर उहाँहरूले एउटा प्रतिबद्धता उहाँहरूको छँदैछ र राउटेहरूको इतिहासले हेर्ने हो भने पनि त्यो छ। त्यसो भएको हुनाले उहाँहरू चाहिँ एउटा घुमन्ते जातिको रूपमा जुन चिनिने भएको हुँदाखेरि पनि उहाँहरू चाहिँ एकै ठाउँमा कहिले पनि बस्नुहुन्न। जस्तै उहाँहरू कुनै एउटा जिल्लाको कुनै एउटा गाउँपालिकामा कम्ती आउने तपाईँको 3 महिनासम्म उहाँहरू चाहिँ बस्ने गर्नुहुन्छ। त्यस पश्चात फेरि उहाँहरू चाहिँ अर्कै नयाँ ठाउँमा चाहिँ उहाँहरू चाहिँ स्थानान्तरण हुने, उहाँहरूको त्यो एउटा जीवन चक्र भनौँ न को त्यो प्रक्रिया नै उहाँहरूको चाहिँ त्यो खालको छ।
जस यहाँ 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 आइसक्यो, यहाँ 6 दिन
त्यो भएर पनि उहाँहरू यहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम अर्कै अनुभव र अर्कै एउटा अनुभूति, किनभने उहाँहरूले त करिब करिब 1000 किलो
अलिकति उनीहरूको हुन्छ नि, हेर्दाखेरि उहाँहरूको चाहिँ रियाक्सन अलिकति खुसी भएको अथवा दुखी भएको कस्तो महसुस गर्नुभयो?
होइन आजसम्म यो 6 दिनको बसाइमा म स्वयं पनि निरन्तर रूपमा उहाँहरूलाई वाच गरिरहेको छु, हेरिरहेको छु। अहिलेसम्म चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ होइन। उहाँहरूमा कुनै त्यस्तो दुःख बिमार त्यस्तो केही अहिलेसम्म भएको छैन र अहिलेसम्म उहाँहरू खुसी नै हुनुहुन्छ र राम्रैसँग उहाँहरूले बनाउनु भएको हस्तकला करिब करिब 1000 थान चाहिँ उहाँहरूले आफ्नो होइन सामग्रीहरू ल्याउनु भएको थियो। त्यो पनि अत्यन्तै धेरैले रुचाएर जति पनि यो उहाँहरूलाई चाहिँ राउटे समुदायलाई हेर्न आउनुहुने जो पर्यटकहरूले चाहिँ किनेर पनि लाँदै हुनुहुन्छ। त्यही भएर उहाँहरू एक खालको खुसी हुनुहुन्छ।
अहिलेसम्म कति जति बिक्यो होला अन्दाजी
अहिले जति तपाईँको अहिलेसम्ममा चाहिँ 400देखि 500सम्मको हाराहारीमा बिक्री भएको छ।
बिक्री भयो?
उहाँहरूको हस्तकलाबाट निर्मित सामग्रीहरू चाहिँ बिक्री भइरहेको अवस्था छ।
अब 9 गतेसम्म बस्ने कुरा थियो, 81 भोलि जाने कुराहरूले उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ अथवा हामी चाहिँ किन 9 गतेसम्मको लागि आएको, 81 किन पठाउनु आँटेको भनेर चाहिँ सोधेका छैनन्?
होइन, उहाँहरूलाई हामीले भनिसकेका छौँ र तपाईँहरूको चाहिँ आज तपाईँहरूको यो मेला चाहिँ यस्तो चाहिँ भिडभाड चाहिँ आजसम्म मात्रै हो र तपाईँहरूलाई अब भोलि तपाईँहरूको भाँडा बर्तन जति पनि हस्तकला निर्मित सामग्रीहरू चाहिँ हामी व्यवस्थापन गर्ने, त्यस पछाडि उहाँहरूलाई चाहिँ एक ठाउँ अब कहीँ टुरिज्म क्षेत्रमा पूर्वको एउटा रमणीय क्षेत्रहरूमा चोटि उहाँलाई दृश्य अवलोकन गराएर चाहिँ बिदा गर्ने हाम्रो तयारी छ।
हजुर। हजुर। ए भनेपछि भोलि कता चाहिँ उहाँहरूलाई त्यो दृश्य अवलोकन गराउने
होइन, अब यस्तो छ, उहाँहरू चाहिँ एउटा सोसेस नेपाल भन्ने एउटा गैर सरकारी संस्था मार्फत चाहिँ उहाँहरू यहाँ आइपुग्नु भएको होइन।
संस्था छ? हजुर।
त्यो चाहिँ माध्यम, त्यो माध्यमबाट मात्रै उहाँहरू यहाँ आइपुग्न सफल भएको हो। हुँदा सो संस्था र उहाँहरू बिच चाहिँ कस्तो खालको उहाँहरूको बिचमा चाहिँ अब कुरा हुन्छ होइन, उहाँहरूले कहाँ जाने भन्नुहुन्छ र त्यहाँसम्म चाहिँ उहाँहरूलाई एकचोटि घुमाएर होइन, कम्तीमा पूर्वको यो चाहिँ पूर्वको चाहिँ एउटा पर्यटकीय क्षेत्र जो राष्ट्र अन्तर्राष्ट्रले पनि चिनिएको क्षेत्र भनेर चाहिँ उहाँहरूलाई देखाएर चाहिँ उहाँहरूलाई चाहिँ हामी बिदा गर्ने हाम्रो तयारी छ आयोजकको तर्फबाट।
भनेपछि सुरुमा अलिकति त्रुटि त भएछ नि त होइन, जुन चाहिँ प्रशासनको कुरा दैलेखमा चाहिँ जानकारी गराउनु पर्ने, जिल्ला प्रशासन कार्यालय जिल्ला।
होइन, गाउँपालिकालाई चाहिँ सोसेस नेपालले चाहिँ एउटा सिफारिस दिएको छ र यसरी चाहिँ राउटे समुदायलाई चाहिँ हामीले चाहिँ पूर्वको एउटा चाहिँ संस्थासँग चाहिँ हामीले सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ यसरी चाहिँ लगिँदैछ भन्ने एउटा सिफारिससम्म चाहिँ उहाँहरूले बनाएर ल्याउनु भएको छ। एउटा प्रक्रिया त्यो पनि हो, तर त्यो जुन एउटा त्यसरी लगेर चाहिँ यो गरिँदैछ भनेर चाहिँ खालको चाहिँ त्यो खालको चाहिँ सिफारिस चाहिँ मा चाहिँ उल्लेख नभएको र केही के अरे सञ्चार माध्यमको तर्फबाट जुन एउटा भिडियोहरू देखेपछि, सामाजिक सञ्जालमा केही देखेपछि चाहिँ त्यहाँ चाहिँ अलिकति उच्छृङ्खल टाइपको र के अरे यो प्रक्रिया चाहिँ गलत थियो भन्ने खालको एक खालको भाष्य निर्माण गरेर पनि अलिकति आयोजकलाई चाहिँ अप्ठ्यारो पारेको हो कि भन्ने पनि भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अब अहिले होइन, जिल्ला प्रशासन कार्यालय, यो स्थानीय सरकार र नेपाल प्रहरी लगायतका सम्बन्धित निकायहरूसँग चाहिँ छलफल गरेर चाहिँ हामीले यो कार्यक्रम आजबाट स्थगित गर्ने हामीले निर्णय गरेको।
हजुर। उच्छृङ्खल टाइपको स्थगित गर्नु परेको अवस्था। यो यस्तो खालको कार्यक्रम गर्नुपर्दा चाहिँ के खालको चाहिँ कागजपत्रहरू मिलाउनु पर्दो रहेछ त? पछि अरूले पनि गर्न चाहन्छन् राउटे समुदायलाई अझै उहाँहरूले पनि ल्याएर होइन उहाँहरूको सामानहरू बिक्री वितरण गरेर यसरी नै अरू बाहिर मान्छेसँग छ अलिकति परिचित गराउन चाहन्छन् होला होइन। तपाईँहरूमा चाहिँ त्यो गराउँदै गर्दाखेरि के कुराको कमी भयो र अब गर्दा चाहिँ के कुरा पुऱ्याउनु पर्ने, के कुरामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू आएको छ त?
अब यो नेपालमा चाहिँ यसरी एउटा लोपोन्मुख जातिलाई चाहिँ यसरी चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिर लगेर चाहिँ यस्तो कार्यक्रम सायदै यो पहिलो हुनसक्छ।
पूर्वमा त पहिलो नै।
त्यही भएर पनि केही प्रक्रियाहरू चाहिँ नपुगेको पनि हुनसक्छ। तर यसले के शिक्षा अथवा के लेसन, एउटा के चाहिँ मार्गनिर्देश गर्छ भने कम्ती पनि नेपालमै रहेका लोपोन्मुख जातिहरू जो चाहिँ नेपालको अनागरिक जस्तै हुन् होइन, जसको चाहिँ के अरे तपाईँको आफ्नो स्थायी बसोबास पनि छैन, स्थायी घर पनि छैन र स्थायी नागरिकतासम्म नभएका जातिहरूलाई चाहिँ यसरी चाहिँ उहाँहरूको कला, उहाँहरूको संस्कृति, उहाँहरूको परम्परा, उहाँहरूको रीतिरिवाजलाई चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ होइन, विश्वमा लानको लागि उहाँहरूको हस्तनिर्मित सामग्रीहरूलाई चाहिँ बजारीकरण, उद्योगीकरण गर्नका लागि जुन एक खालको त्यो उद्देश्य राखेर चाहिँ यो कार्यक्रम गर्दै गर्दाखेरि पनि केही त्रुटिहरू होइन, के अरे कानुनी अडचनहरू चाहिँ हामीले चाहिँ नबुझेर पनि यो हुनसक्छ।
हजुर, सामना गर्नु पर्यो।
तर यसमा विशेष गरी यो मिडियाले चाहिँ बढी प्रचार प्रसार गरे पश्चात त्यहाँ चाहिँ दुई खालको होइन, एउटा राम्रो प्रचार भएको छ भने एउटा नकारात्मक प्रचार गएको कारणले पनि चाहिँ अब यो अलिकति समस्याहरू आएको हुनसक्छ।
एउटा राम्रो पक्षधर गयो, एउटा राम्रो पक्ष के गयो, नराम्रो पक्ष चाहिँ के गयो नि?
राम्रो भनेको चाहिँ अब राउटीहरू चाहिँ एउटा घुमन्ते जातिहरू चाहिँ तपाईँको कुनै एउटा जङ्गलमा चाहिँ बसेर कसरी जीविकोपार्जन गरिरहेको छ, कसरी उनीहरूको जिन्दगी दिनचर्या चलिरहेको छ भन्ने कुरोलाई प्रमोट गरियो। अर्को कुरो चाहिँ अब होइन, एउटा जातिलाई चाहिँ ल्याएर चाहिँ एउटा कमाउने अथवा एउटा मनोरञ्जन खालको एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ टिकटकहरू बनाउने खालको मात्रै एउटा चाहिँ गयो भन्ने खालको एउटा त्यो सन्देशको कारणले पनि एक खालको त्यसले गलत प्रचार अर्थ भएको पनि हुनसक्छ भन्ने देखिन्छ।
अर्थ गयो। यस मान्छेले यहाँ राउटे चाहिँ तपाईँहरूले यहाँ लिएर आउँदाखेरि दुई किसिमको बुझाइ भयो।
बुझाइ चाहिँ फरक भएको, दुई खालको बुझाइ हो। किनभने अब हाम्रो बुझाइ र हामीले गर्न खोजेको चाहिँ शुद्ध उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको कला होइन लाई चाहिँ नेपालमा चाहिँ चिनाउने कोसिस चाहिँ सरकारले गर्नुपर्ने दायित्व चाहिँ सरकारले गर्न नसकिरहेको। जम्मा जम्मी सरकारले चाहिँ एउटा सामाजिक सुरक्षा भत्ता बाहेक चाहिँ राउटे जातिको लागि चाहिँ कुनै पनि एक खालको त्यो योजनाहरू चाहिँ अहिलेसम्म नगरिरहेको अवस्थामा चाहिँ यो खालको कार्यक्रमले चाहिँ थप राउटेहरूमा चाहिँ एउटा होइन जागरण अथवा एउटा शिक्षा, एउटा चाहिँ चेतनाहरू चाहिँ अलिकति चाहिँ प्रवर्धन हुन्छ भनेर त्यो ढङ्गले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यो भएर पनि अब त्यो बुझाइको फरकको कारणले पनि अब अलिकति समस्याहरू चाहिँ आएको हो कि भन्ने चाहिँ हामीलाई लागेको।
आयो। तपाईँहरूले त्यो सोचेर आउनुभयो, तर मान्छेले चाहिँ के सोच्यो भने राउटे चाहिँ तपाईँहरूले ल्याउनु भयो, त्यसपछि व्यापार गर्न थाल्नुभयो,
हजुर हजुर। एउटा व्यापारको रूपमा चाहिँ मान्छेले एक खालको त्यो बुझाइ हो।
राउटे समुदायलाई युज गर्यो भन्ने खालको कुरा पनि त आयो।
तर निस्वार्थ रूपमा भन्नुपर्दाखेरि 1000 किलोमिटरको यात्रा तय गरेर आउँदै गर्दाखेरि कति खर्च हुन्छ होइन, कति त्यसको के हुन्छ भन्ने कुरो त गाडी भाडा मात्रै ओहोर दोहोरको 3 लाख रुपियाँ लाग्छ होइन।
गाडी भाडा मात्रै कति लाग्यो होला?
त्यो त अब सबैले बुझेकै कुरा हो होइन, किनभने त्यो सुदूर पश्चिमदेखि सुदूर पूर्व आउँदै गर्दाखेरि त लामो यात्रा छ होइन, नेपालको सुदूर पश्चिमदेखि सुदूर पूर्व आउँदाखेरि र यसरी आउँदै गर्दाखेरि अब लागेको खर्च न त्यो राज्यले बेहोर्छ होइन, न त्यो कसैले त कम्तीमा पनि एउटा यो कार्यक्रम आयोजना गरेर चाहिँ होइन, यहाँबाट चाहिँ सहयोग आएको जस्तै इच्छाले दिएका दानहरूबाट चाहिँ सङ्कलन गरेर चाहिँ उहाँहरूको त्यो खर्च चाहिँ हामीले चाहिँ मेन्टेन गरिरहेको अवस्था हो यो खासमा भन्नुपर्दाखेरि।
उहाँहरूले जस्तो सामानहरू बेच्नुभयो नि यहाँनिर करिब अब 1000 जति सामान ल्याउनु भएको रहेछ, एउटै सामानको मूल्य करिब 500 क्रस रहेछ, न्यूनतम 500
हजुर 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 हजुर, न्यूनतम 500देखि अधिकतम 12,000सम्मको छ।
रहेछ
तर त्यो जति पनि उहाँले ल्याउनु भएको 1 रुपियाँ पनि यो कसैले यहाँ कसैले खान पनि पाइनेवाला छैन। र जुन संस्था सोसेस नेपालले चाहिँ त्यो उहाँहरूले लिएर आउनुभयो त्यो चाहिँ एकदम उहाँहरूकै लागि, त्यो जति उहाँहरूले ल्याउनु भएको छ त्यो जति बिक्री हुन्छ त्यो बिक्री भएको सम्पूर्ण रकम चाहिँ के अरे तपाईँको राउटेलाई नै त्यो जान्छ, उहाँहरूलाई नै त्यो जान्छ।
समुदायलाई नै।
त्यो कुरामा चाहिँ एकदम हाम्रो कुनै त्यसमा ऊ छैन, त्यो उहाँहरूकै हो, त्यो भनेको सबै उहाँहरूकै उहाँहरूको।
भनेपछि जति पनि उहाँहरूले सामानहरू बिक्री गर्नुभयो यहाँको तपाईँहरूको चाहिँ आयोजकसँग कुनै टच भएन?
हजुर हजुर, त्यो कुनै हुँदैन, त्यो एकदम उहाँहरूको हो। त्यो भनेको एकदम उहाँहरूले जति ल्याउनु भएको छ, जति बिक्री हुन्छ, जति यहाँनिर चाहिँ तपाईँको आउने पर्यटकहरूले जो इच्छाले जति किन्नु भएको छ र जति दान गर्नुभएको छ, त्यहाँ दान पेटिकामा हामीले राखेका छौँ, दान पेटिकामा जति दान गर्नुहुन्छ र जति उहाँहरूले त्यो चाहिँ सामग्रीहरू किन्नुहुन्छ र त्यो आएको पैसा चाहिँ सम्पूर्ण पैसा चाहिँ राउटेलाई नै जान्छ त्यो चाहिँ।
हजुर, हो, हजुर हजुर, राउटे समुदाय है। अब तपाईँहरूले सुरुमा राउटेहरू ल्याउँदै गर्दा त अलिकति उत्साह खुसीपन थियो होला, अब अहिले बिदा गर्दै गर्दाखेरि अलिकति न्यास्रो त लागेको छैन?
हजुर हजुर, होइन अब फेरि भेट हुन्छ हुँदैन होइन, किनभने राउटे भेट्नको लागि त हामीले हजारौँ रुपियाँ खर्च गरेर कि जानु पऱ्यो, फेरि उहाँहरू एकै ठाउँमा बस्ने भए पनि हुन्थ्यो, एउटै जिल्लामा एउटै पालिकामा एउटै वार्डमा बसे पनि एउटा कुरा हुन्थ्यो होइन। किन उहाँहरू त 3 महिना अधिकतम न्यूनतम 3 महिनादेखि 4 महिनाभित्रमा त उहाँहरू त एउटा बस्तीबाट अर्को बस्तीमा अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा अथवा एउटा पालिकाबाट अर्को पालिकामा उहाँहरू चाहिँ बसे सरिसकेको हुन्छ क्या। र उहाँहरू कि त उहाँहरूको पछि पछि लागेर होइन अध्ययन गरेर तपाईँको राउटेहरूको बारेमा चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेर जानेहरूको लागि चाहिँ त्यो फेरि ठिक छ। तर राउटेलाई नै भेट्छु, राउटेसँगै फोटो खिच्छु अथवा राउटेको बारेमा बुझ्छु भनेर त कि त हामीले हजारौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर जानु पऱ्यो क्या। र त्यो काम चाहिँ कम्ती पनि यो प्रदेश नम्बर 1 को चाहिँ 14वटा जिल्लाबाट जो यहाँ आउनुभयो, केही भारतको केही नजिकैको चाहिँ क्षेत्रबाट पनि प्रदेशहरूबाट पनि आउनु भएको छ र उहाँहरूले त कम्तीमा यहाँ राउटेलाई त यहीँ बुझे नि त, आए राउटेले कसरी चाहिँ के अरे सामग्रीहरू निर्माण गर्दछन्, कसरी बोल्दा रहेछन्, कसरी के लाउँदा रहेछन् होइन, कसरी खाँदा रहेछन् भन्ने कुरो त थोर बहुत त मान्छेले त बुझे नि त। त्यो एउटा त्यसको लागि पनि हामीले यो राउटे जातिहरूको प्रवर्धन, उहाँहरूको चाहिँ एउटा होइन कलाले चाहिँ बजारीकरण पाइरहेको छैन होइन। उहाँहरूले खालि त्यो आफूले बनाएको सामग्रीहरू बेचेर चाहिँ उहाँहरूसँग के छ, उहाँहरूको सम्पत्ति भनेको त्यही उहाँहरूको हातको कला हो, हातको सिप हो।
किन?
यदि उहाँहरूसँग हातको सिप थिएन भनेदेखि कसरी बाँच्ने होइन।
ओके, अब राउटे समुदायलाई तपाईँहरूले यहाँ लिएर आउँदै गर्दाखेरि स्थानीयको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब जहाँ पनि राम्रो काम गर्दै गर्दाखेरि केही न केही त त्यहाँ मिश्रित खालको प्रतिक्रिया त आउँछ नै होइन। जस्तै यहाँ यो यहाँको स्थानीय जनताहरूको लागि एउटा राम्रो अवसर पनि भयो होइन, तर केहीलाई चाहिँ यो यसले चाहिँ अलिकति अर्कै ढङ्गले पनि सोच्न त्यो स्वाभाविक पनि हो। तर होइन त्यस्तो नराम्रो कुरा केही आएको छैन, तर केही अब हुन्छ नि त अलिकति यो कार्य चाहिँ अलिकति मानव बेचबिखन खालको होइन, मान्छेले त्यो खालको बुझाइबाट नेगेटिभ खालको सोच पनि हुन्छ, नकारात्मक सोच राख्ने मान्छे पनि हुन्छ।
कस्तो कस्तो कुरा आयो नि?
तर यसलाई चाहिँ सही ढङ्गले सकारात्मक ढङ्गले सोच्ने मान्छेहरूको जमात चाहिँ हामीले जति पनि यहाँ आउन उत्सुक देखियो र हामीले बुझ्यौँ, यहाँ जति पनि आउने मध्ये पनि 99% चाहिँ यो सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक यो एउटा उसमा चाहिँ उहाँहरू चाहिँ आउनुभएको देखियो।
कतिपय भिडियोमा त देखिएको छ नि राउटेलाई भेट्ने अनि फोटो खिच्न भनेर आएको, तर हामीले चाहिँ पाएनौँ, फोटो खिच्न पाएन, राउटेहरू भित्र छिरे लुके भन्ने खालको गुनासोहरू पनि आएको थिए।
यस्तो अब यस्तो हो, राउटे भनेको विशुद्ध एकदमै उहाँहरू चाहिँ अलग संसारमा एउटा हुर्किएको बसेको मान्छेहरू हुन् होइन। त्यहाँ हामी भनेको अलिकति अहिलेको यो युगमा अलिकति फरक हाम्रो आधुनिकतातिर गएको छ, तर उहाँहरू विशुद्ध एक्लै बसेको हुँदाखेरि पनि उहाँहरू हाम्रो जुन टच हुँदाखेरि चाहिँ त्यहाँ विभिन्न रोगहरू हुन सक्ने अथवा विभिन्न खालको एउटा सङ्क्रमणहरू पनि हुन सक्ने र उहाँहरूलाई चाहिँ अलिकति झर्को लाग्ने होइन, अलिकति चाहिँ उहाँहरूलाई असहज हुने, जस्तै धेरै मान्छे देख्दाखेरि उहाँहरूलाई अलिकति त्यो लुक्ने होइन, अलिकति उहाँहरूलाई अप्ठ्यारोपन भएको कारणले पनि यो त्यो भएको। तर फेरि भिडभाडको कारणले पनि र एकदमै सबैको चाहना त हुन्छ नि त होइन फोटो खिच्ने र उ गर्ने, तर त्यो चाहँदा चाहँदा पनि हामीले व्यवस्थापन गर्दा गर्दा पनि कति त्यतिखेर चाहिँ जस्तै केही दिन पहिलो र दोस्रो दिन चाहिँ अलिकति असहज चाहिँ भएको हो, तर पछिल्लो दिनहरूमा जस्तै आजसम्म आउँदै गर्दा केही पछिल्लो दिनहरूमा चाहिँ त्यस्तो असहजता चाहिँ छैन भन्दा हुन्छ।
भनेपछि भोलिबाट चाहिँ राउटेहरूलाई भेट्न पाइएन।
भोलिबाट चाहिँ भेट्न पाइएन, तर उहाँहरूको सामग्रीहरू चाहिँ अब लान इच्छुकलाई सम्पर्क गरेर हामी दिन सक्छौँ।
ए भनेपछि सामान गर्न सक्छ, राउटेको सामान लिने इच्छुकहरूले किन्न सके।
आयोजकले त्यो चाहिँ गर्न सक्छ। हजुर हजुर हजुर, किन्न सक्छ।
ठिक छ, हामी अब अन्त्यमा छौँ होइन। यत्तिका दिनसम्म राउटे समुदायलाई यहाँ ल्याउनु भयो, 6 दिन जति यहाँनिर चाहिँ मेला पनि लाग्यो होइन, सबैजना चाहिँ आउनु पनि भयो, सम्पूर्ण आउनुहुने अनि आउन चाहनुहुने, अब त चाहेर पनि भएन होइन, सबैजनालाई एकमुष्टमा एउटा मिठो सन्देश,
हजुर हजुर, धन्यवाद छ आदरणीय सञ्चारकर्मी साथी, मेरो साथी खेम देवानजी। मूलत हामीले एउटा विशुद्ध एउटा जाति जो नेपालको एउटा यस्तो जाति हो जो चाहिँ लोपोन्मुख, यो संसारमै पनि लोपोन्मुख जातिको लिस्टमा परेको करिब करिब 150 को जनसङ्ख्या हाराइमा रहेको जनसङ्ख्या रहेको यो राउटे समुदायको जीविकोपार्जन, जीवनशैली, जीवन पद्धति, उहाँहरूको संस्कृति, कला, परम्परा र उहाँहरूको अस्तित्वलाई चाहिँ कसरी चाहिँ अब प्रमोट गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ विश्वमा कसरी लान सकिन्छ भन्ने एउटा ध्येयले हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। र यहाँ जो पनि पर्यटकहरू यो मोरङको मिक्लाजुङ जिल्ला, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 स्थित यो नेसेलुङ उल्टो घरमा जति पनि आएर होइन चाहिँ राउटेहरूसँग चाहिँ आफ्नो आदान प्रदान गर्नुभएको छ र आत्मीयता, आफ्नो एउटा उहाँहरूको कलालाई अब किन्ने काम पनि धेरैले गर्नुभएको छ।
आत्मीयता।
यहाँहरूप्रति आभारी प्रकट गर्न चाहन्छौँ र यो सञ्चार माध्यमबाट जो देखिराख्नु भएको छ यहाँहरूलाई आज यो ज्येष्ठ 6 गतेबाट चाहिँ यो मेला चाहिँ स्थगित गरिएको पनि हामी सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छौँ। र उहाँहरूलाई चाहिँ अब हामी भोलि र पर्सिसम्ममा चाहिँ उहाँहरूको जो अहिले अस्थायी रूपमा बसोबास गर्नुभएको स्थानसम्म हामीले फेरि फर्काउने हामीले एउटा प्रतिबद्धताका साथ उहाँहरू यहाँ आइपुग्नु भएको हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ त्यसरी बिदा गर्ने जानकारी गराउँछ। र भोलि एक दिन चाहिँ जति पनि उहाँहरूले बनाएर ल्याउनु भएको हस्तकलाबाट निर्मित सामग्रीहरू चाहिँ भोलि एक दिनको लागि चाहिँ हामीले बजारीकरण गर्नका लागि चाहिँ राखेका छौँ। यो आयोजकले चाहिँ त्यो राखेको हुँदा इच्छुक साथीहरू आएर उहाँहरूबाट त्यो हामीबाट त्यो लिन सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। हस् हस्।